Thank you, thank you, thank you.
के छ राज चाहिँ के छ भन्न खोजेको मैले?
इस राजको राजी रहने दो भने जस्तै होइन, तर म एकदम हजुरको माया सद्भाव हो र
हजुर, हजुरले जुन मगर एसोसिएसन युकेले आयोजना गरेको कार्यक्रममा जति एक्सपेक्टेसन गरेर आउनुभएको थियो तपाईँले, हजुरको एकदमै फुल चाहिँ, अनि मलाई देख्दा अलिक सरप्राइज हुनु भएन?
एकदम फुलफिल छ, फुलफिल छ, एकदम फुलफिल छ।
तपाईँलाई देख्दा चाहिँ सरप्राइज भयो।
सरप्राइज।
हाम्रो ह्यान्डसम भाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन।
युट्युबलाई तपाईँले माया गरिदिनु, subscribe, share and like गरिदिनु होला।
like सही कुरा। ओके, कतिजनाले बिर्सिनु भयो रहेछ मोर्चाङ ब्लगलाई यहाँ सबलाई यहाँ रिमाइन्ड गराउन आएर छु म सम्झाउनलाई। हो ल, यता चाहिँ नमस्ते यार, के भइरहेछ यता? खोइ त तपाईँहरूको के हो यहाँ?
हाम्रो अनलाइन
अनलाइन के हो यो? अनलाइन त के हो? अनलाइन त अनलाइन के हो यो? अनलाइन भनेको
पेमेन्ट टिकटहरूको लागि।
ए अनलाइन पेमेन्ट हो? ए ओके। यता अस्मिता भन्ने चिनिन्छु, अस्मिताको बहिनी होला, हेर्दा उस्तै हुनुहुन्छ होइन? ल है, ल म चाहिँ यो प्रोग्राममा आइसकेँ। मलाई चाहिँ हाम्रो केन्ट ब्रान्चको हजुरको शुभ नाम?
सेक्रेटरी म विनम राणा, केन्ट ब्रान्चको सेक्रेटरी।
हजुर हजुर, यहाँले चाहिँ मलाई welcome गर्दै हुनुहुन्छ।
वेल,
अनि यहाँ यसो के लगाइदिन्छ साथीभाइले हेर्नुहोस् है, this is हाम्रो media.
हेर्नुहोस्, यहाँ हाम्रो मिडियालाई welcome special,
यो त स्पेसल मेरो लागि चाहिँ यो एकदमै स्पेसल हुन्छ। म जे गर्दैछु म यसैको लागि गर्दैछु कि यहाँ होइन।
please, thank you very much तपाईँको कन्ट्रिब्युसनको लागि।
Okay, thank you so much.
ल हजुर, हाम्रो मगर युकेको कन्सर्टलाई यसरी नै तपाईँले प्रचार प्रसार गरिदिनुहोस्।
सही कुरा।
Thank you very much for coming.
Okay, alright, thank you so much.
Welcome, welcome.
Alright, thank you so much. ल सबैजना है नमस्ते हजुर। ए अनि यहाँ एकजना बस्ती, ल तपाईँको साथी त हुनुहुन्न रहेछ, एकजना मात्रै हुनुहुन्छ। हजुरको नाम?
मेरो नाम स्मृति।
स्मृति।
हजुर,
हजुर के गर्दै हुनुहुन्छ यहाँ चाहिँ?
आज म चाहिँ गेस्टको नाम टिक,
ए हो र, ओके। अनि हजुरको काम चाहिँ गेस्टलाई चाहिँ इन्ट्री गराउने।
हजुर, गेस्टको नाम टिक्नु अनि रिस्टब्यान्ड दिनु।
ओके हो, ओके, नाइस नाइस नाइस। यहाँ म पनि परेँ नि त होइन, यहाँ दिनुभयो एउटा यो। Alright, thank you so much. ल नमस्ते हजुर सबैजनालाई। हाम्रो आज यो मगर सङ्घद्वारा आयोजित यो ओपन कन्सर्टको हाम्रो विशेष अतिथिहरू। भर्खर मात्र म यो गेटबाट चाहिँ इन्ट्री भएँ यहाँ। मलाई चाहिँ यहाँ मिडिया पास पनि दिनुभएको छ। हाम्रो चाहिँ केन्ट ब्रान्चको उहाँ चाहिँ मिडिया सेक्रेटरी भन्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ मायालुलाई मन मेरो सजाएको छु भन्दै हाम्रो चाहिँ कालिका रोका मगरले गीत गाउँदै हुनुहुन्छ अगाडि। होइन, यो बाँसुरी त म अघि मैले हाम्रो मैथानेको लाइभमा देखिरहेको थिएँ होइन। यो के हो, यो अलिकति बताइदिनु पऱ्यो, यो के हो, के बेच्दै हुनुहुन्छ यहाँ चाहिँ?
खै मलाई पनि थाहा छैन है। म त यहाँ चाहिँ हाम्रो बाँसुरी, यो चाहिँ सानो बाँसुरी होइन।
हजुर
अब यसले सर्प चाहिँ आउँछ कि आउँदैन थाहा भएन होइन, यो बजायो भने तर बस्न चाहिँ बस्छ।
हजुर, एकचोटि बजाइदिनु नि त, के छ र?
हजुर मलाई आउँदैन, मलाई चाहिँ आउँदैन।
नबजाइदिने?
हजुर।
ए ओके ल। अनि हाम्रो यहाँ चिर परिचित, नमस्ते, के छ हालखबर? यो समय दिइहालौँ न त यो होइन। Welcome छ मेरो भिडियोमा।
ए हजुर, thank you दाइ।
के गर्दै हुनुहुन्छ अलिकति बताइदिनुहोस् अलिकति।
रमाइलो। हामी मगर युथ युकेले आज युथ स्टल राखेको छौँ। यसमा चाहिँ हामीले बाँसुरी, सानो बाँसुरी, ठुलो बाँसुरी, होम मेड, फ्रेस मेड ढुङ्गुरो छ, normal as well as spicy पनि छ। हाम्रो वाटरमेलन छ, नेपाली स्टाइल काँक्रा पनि छ विथ चटनी। अनि हाम्रो रिङ टस गेम पनि हुँदैछ त्यहाँ, टम्बोला हुँदैछ, फेस पेन्टिङ, ट्याटु हुँदैछ, धेरै छ। So all the activities, not only youth, all age रेन्जलाई target गरेर नै गरेको हो। हजुर हजुर, मेरो नाम करिश्मा थापा हो।
तपाईँ करिश्मा थापा मगर भिडियो खेल्नुहुन्छ नि त तपाईँ त मोडल पनि हुनुहुन्छ नि त होइन?
हजुर। हजुर, म मैथाने दाईको भिडियोमा गीतमा खेलेको थिएँ। हजुर।
ओके, तपाईँ मैथानीको मात्रै खेल्ने कि अरूकोमा खेल्ने?
हजुरले मौका दिनुहुन्छ भने अफकोर्स, why not.
Okay okay.
हजुर नमस्ते, मेरो नाम पार्वती थापा मगर।
ए हजुर, तपाईँ आज उहाँसँगै काम गर्दै हुनुहुन्छ सँगसँगै हो?
हजुर, म
तपाईँ दुईजनाको कामै एउटै हो आज?
हाम्रो अब लगभग एकै एउटा सबै हेल्पर।
हो, ओके। केही महिना अगाडि मेरो चाहिँ हाम्रो रुद्र थापा मगरसँग चाहिँ भेट भएको थियो कि, अनि उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ यो मगर सङ्घ युकेको संयोजक पनि हुनुहुन्छ। उहाँले चाहिँ भन्दै हुनुहुन्छ यो 14 जुनमा चाहिँ हाम्रो मगर एसोसिएसन युकेले चाहिँ आजको दिनमा चाहिँ प्रोग्राम राख्दै हुनुहुन्छ, ओपन कन्सर्ट राख्दै हुनुहुन्छ भन्नुभएको थियो। अनि मैले सोधेँ चाहिँ उहाँ चाहिँ आज यो खासै ओपन कन्सर्ट किन चाहिँ गरेको होला, किन के हुन्छ भने मैले अलिकति सोधेको थिएँ। उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि यो चाहिँ ओपन कन्सर्टमा चाहिँ हाम्रो यहाँ भएको चाहिँ युकेमा भएको हाम्रो के अरे स्थानीय कलाकारहरू प्लस नेपालबाट आउनुभएको ख्यातिप्राप्त कलाकारहरू चाहिँ युकेमा आउँदै हुनुहुन्छ र उहाँले चाहिँ उहाँको प्रस्तुतिहरू हुँदै हुन्छ भन्नुभएको थियो कि। अनि मैले सोधेँ कुन कलाकार आउँदै हुनुहुन्छ भनेर सोधेको, उहाँले भन्दै हुनुहुन्थ्यो धेरै कलाकार त यहाँ युकेमा पहिले आइसक्नु भएको छ, तर चाहिँ 3जना कलाकार चाहिँ नेपालबाट आउँदै हुनुहुन्छ यो स्पेसल यो ओपन कन्सर्टको लागि भन्नुभएको थियो। को को आउनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अहिलेको एकदमै के अरे चाहिँ भोइस अफ नेपालको चर्चित गायक सर्जक होइन हाम्रो चाहिँ यो खेम सन्चुरी, अनि त्यस्तै भनौँ हाम्रो चाहिँ यो एकदमै स्वर्गीय धनी अरुणा लामा तारादेवीको नामले चिनिने हाम्रो चाहिँ अन्जु पन्त र अनि अर्को गायक चाहिँ हाम्रो विजय थाडा मगर चाहिँ आउँदै हुनुहुन्छ भन्नुभएको थियो। अनि उहाँहरूको सो चाहिँ यो फेब्रुअरी के अरे जुनको 14मा हुन्छ भन्नुभएको थियो। त्यही कार्यक्रमको लागि चाहिँ यहाँ चाहिँ उपस्थित हुनुको लागि चाहिँ म चाहिँ यहाँ आइपुगेको छु है। यो चाहिँ यो फार्म रोड स्थित यो रग्बी फुटबल क्लबमा चाहिँ आएको छु।
म चाहिँ मगर सङ्घ युके युथको प्रेसिडेन्ट अहिले रिसेन्टली चाहिँ।
मैले भन्दै थिएँ साथीभाइहरू, मलाई यहाँहरूले चाहिँ मलाई निम्तै गर्नु न यार, इन्भिटेसनै पठाउनु न, के भन्ने होला ल भन्नुहोस् त मेरो भ्युवर्सहरूलाई, साथीहरू के साह्रो हेपेको यार।
हजुर, यस्तो हो, अब आफ्नै संस्थाको भएपछि इन्भिटेसन पठाउनै पर्दैन, आफ्नै घरको भएपछि आफ्नै तरिकाले आउनुपर्छ होइन?
यस्तो बाटो हुनुहुन्छ, यस्तो बाटो हुनुहुन्छ हाम्रो दिपक मैथाने चाहिँ यार, कसम कुरा त जोडाइहाल्नुहुन्छ, मिलाइहाल्नुहुन्छ।
हो है।
एनिवे होइन, म मेरो एउटा कुरा जस्तो मात्र केही छैन, मलाई इन्भिटेसन।
विशेष यो 17औं नेपाली ओपन कन्सर्टमा यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिरिमा सिरिनी कान्छी बतासै चल्यो, भ्रामरी फुलको बासना सुन मेरो निर्माया, मायाले भाग्यो नि कान्छा हाम्रो फाल्दै, नबोले पनि हाँसन सुन मेरो निर्माया, नबोले पनि हाँसन सुन मेरो निर्माया। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। सबैले एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। चाहन्छु, समय छैन, समय छैन। यो चाहिँ हामी अब नयाँ नयाँ रिलिज गर्दैछौँ। यो गीत चाहिँ सबैजनाले माया गरिदिनु होला है। कस्तो लाग्छ नाचेर साथ दिनुहोस् है। सगैनी झलीको आँखीमा, झलीको आँखीमा, घरको धुम्केको काखैमा, त्यो त भागन, घरको धुम्केको काखैमा, त्यो त भागन, सधैँ मलाई।
आराम हुनुहुन्छ ल। ओ my God, हाम्रो कालिका रोका मगर देवी आलेजी हुनुहुन्छ है त। के छ हाल खबर?
ठिक छ एकदम।
सन्चो हुनुहुन्छ?
उठ्न बस्छ नाच्नुपर्छ है।
ठिक छ।
ल नि त यो समाउनु पर्यो, ल अलिकति समाउनु पर्यो नि त।
अनि के छ तपाईँहरू मेरो खबर? के हो यो कालो डन्ठिल?
कालो डन्डी ल के हो ल हाल खबर, सन्चो हुनुहुन्छ?
सन्चै।
हो र, कस्तो हुँदैछ आज मगर सङ्घको ओपन कन्सर्ट?
यो मगर सङ्घको ओपन कन्सर्ट बेसै रमाइलो भयो।
हो र,
हो नि,
तपाईँको भयो कि भएन?
मेरो भइसक्यो हजुर, ढिलो आउनुभयो त्यसमा मेरो एकदम गुनासो छ।
तपाईँको भइसक्यो?
कहाँ जानुभएको थियो तपाईँ?
होइन, अहिले ढिलो ढिलो आऊँ भनेर। अनि कस्तो हुँदो रहेछ प्रोग्राम, कस्तो हुँदैछ?
एकदम रमाइलो।
हो, गीत गाउनु गाउन मन लाग्दा मन लाग्दा छुट्नु पर्यो।
अनि
छोड्नु नि के गर्नु, रातभरि नि दिनभरि नि गीत गाउने मान्छेहरू हामी।
त्यही भनेको साथीभाइ हो, मेरो ब्याकग्राउन्डमा आज क्यामेराम्यान बन्दै हुन्छ हाम्रो प्रसाद खप्तरीज्यू पछाडि हुनुहुन्छ। यहाँलाई चाहिँ मेरो क्यामेरा लगेर मलाई हेल्प गर्नु भएको छ। ओके, सो आज चाहिँ गीत त गाइसक्नुभयो, अब के चाहिँ स्पेसल त्यसपछि?
यसपछि धमाका होला नि अब।
हो
यसपछि के हुन्छ भनेर मलाई पनि थाहा छैन। हेर्नु हामी नि फर्स्ट टाइम हो, म पनि फर्स्ट टाइम हो है।
हो, हामी सँगै नाच्यौँ नि त होइन? हामी सँगै नाच्ने होइन त?
एकदम एकदम खुब ठेलाठेल गरेर नाच्नुपर्छ है सर।
हो ल ल ओके, हामी सबै नाच्नुपर्छ। आज म पनि फर्स्ट टाइम यो मगर सङ्घ युकेले ओपन कन्सर्टमा आएको र हामी सबैजना, तपाईँ नयाँ म पनि नयाँ होइन, आज चाहिँ बबालै गर्नुपर्छ है। ओके ल गयो नाच त साथीभाइ। प्रसाद खप्तरीज्यू मेरो क्यामेरामा समाएर अलिकति हेल्प गरिदिनु भयो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु
कस्तो हुँदैछ आज प्रोग्राम?
रमाइलो भइरहेछ।
हो, तपाईँको सो भयो कि भएन?
हजुर भइसक्यो भइसक्यो।
भइसक्यो तपाईँको पनि? ल म अलिकति ढिलो आएछु, ठिकै छ। म यहाँको भिडियोमा राख्दा राख्दा सबै प्रोग्राममा चाहिँ
लगायत सबैलाई निवर्तमान अध्यक्ष कमिटीहरूलाई धेरै धेरै धन्यवाद दिँदै
अन्त्य पनि थियो क्या हो,
सबै प्रोग्राममा हुनुहुन्छ मेरो भिडियोमा यहाँहरू सबैजना, केही छैन छुटे पनि, तर हामी चाहिँ मलाई यो मुभमेन्ट चाहिँ लिन थियो, म लिइहालेँ है।
रमाइलो हुँदैछ। धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै हामीसँग थुप्रै कलाकारहरू हुनुहुन्छ,
एकदम रमाइलो।
एकदमै रमाइलो गर्नुपर्छ
नेपालदेखि आउनुभएको
ल है, नेपाली
होइन
आदरणीय दाइ दिदीहरू हुनुहुन्छ।
ओपन कन्सर्ट बवाल हुँदैछ।
नेपाली ओपन कन्सर्ट
खेम सेन्चुरी, अन्जु पन्त, विजय ठाडा मगरको मेन
वान्स मोर अब हाम्रो मेन आर्टिस्टहरू आउँदै हुनुहुन्छ, रमाइलो गर्नुपर्छ है।
बबाल छ होइन,
प्रस्तुति अझै बाँकी छ,
Thank you so much, धेरै धेरै धन्यवाद दिँदै म
बाँकी नै छ।
सबैले इन्जोय गर्नु होला।
पनि बिदा हुन चाहन्छु।
ओके ल ल दाइ, कस्तो हुँदैछ प्रोग्राम?
Thank you so much. र अब भने मैले स्टेजमा अब निम्त्याउन चाहन्छु
प्रोग्राम कस्तो हुँदैछ दाइ?
प्रोग्राम त भर्खर सुरु हुँदैछ, बबालै हुँदैछ, असाध्यै रमाइलो हुँदैछ।
यस्तो गायक
के हुन्छ आज?
कसलाई हेर्न चाहनुहुन्छ? प्लिज आवाज सुनौँ त एकचोटि।
आजको स्पेसल त अब यहाँ सबैले जानकारी छ नि, नेपालदेखि आउनुभएका अलिक हटकेक एकदम खेम सेन्चुरी अन्जु पन्त हुनुहुन्छ, उहाँहरूसँग आज भरपुर नाच्नुपर्छ है भाइ।
खेम सेन्चुरी भन्दै हुनुहुन्छ, कसैले विजय ठाडा भन्दै हुनुहुन्छ, कसैले अन्जु पन्त भन्दै हुनुहुन्छ। यतिखेर भने मैले स्टेजमा निमन्त्रण गर्न चाहन्छु भोइस अफ सिजन 3 का क्याप्टेन।
ल सबजनाले हाम्रो चाहिने मच्याङ भ्लगलाई चाहिँ माया गर्नुहोला, सेयर सब्सक्राइब गर्नुहोला है। Thank you.
साथीभाइहरू, म एकदमै चिर परिचित हाम्रो यो फेसबुक भनौँ, युट्युब भनौँ, टिकटक भनौँ, कहाँतिर उहाँ फेमस हुनुहुन्न र है। उहाँहरू त्यस्तो मान्छेलाई म चाहिँ अगाडि यहाँ welcome गर्दैछु।
मेरो नाम हो सुबिना उर्मिला पारा।
नाम भन्नु त पर्दैन होइन, तर मेरो दर्शक कतिजनालाई त नाम थाहा पनि नहोला होइन?
नहोला अब म हो तितो अनि अमिलो पिरो छु होइन, मन पर्नेलाई मन पर्छ, पर्नेलाई पर्दैन, त्यही बालै फरेर मान्छे हो क्या, त्यस्तै भएर हिँड्नुपर्छ।
होइन हजुर हजुर, बालै फरेर हो। ओके हजुर
जिन्दगी बी पोजिटिभ गाइस होइन। यो बुढो भन्नु मात्रै थपना मात्रै हो होइन, अब बुढी मात्रै पनि थपना मात्रै हो, जिन्दगी अघि बढाउने आफूले हो।
हजुर हजुर
छरछिमेकीले के भन्छ, कसले के भन्ला, बालै फरेर।
र
त्यसो भने मेरो पो क्वेसन आयो,
तर आफ्नो छोरा छोरी आफ्नो परिवारलाई चाहिँ राम्रो गर्नुपर्छ।
मेरो क्वेसन आयो तपाईँलाई तपाईँ नै मनपर्छ कि
क्वेसन आयो रे उहाँको।
तपाईँ नै बोल्नु।
तपाईँले आफैलाई मनपर्छ कि तपाईँको बुढा मनपर्छ?
म चाहिँ आफैलाई मनपर्छ, सेकेन्डमा तपाईँलाई नै मनपर्छ।
हो ओके ल, यो मेरो नाम, मेरो के अरे, मेरो नाम चाहिँ मोच्याङ हो, मेरो युट्युबको नाम चाहिँ मोच्याङ युट्युब हो है।
हजुर हजुर।
ल अलिकति मेरो दर्शकलाई के यसो भनिदिनु न।
यो अहिले सोसियल मिडिया चलाउने मान्छेहरू धेरै हुँदा हुँदै पनि म चाहिँ के भन्छु भने साँचो तरिकाले आफ्नो तन मन लगाएर राम्रो कुराहरूलाई अगाडि ल्याउने मिडियालाई जसले पनि माया गर्नुहोस्, हाम्रो भाइको च्यानललाई सबैले माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भन्छु म, सेयर गर्नुहोस्।
हजुर हजुर हजुर,
एकदम एकदम।
Thank you भाइ, thank you very much.
हाम्रो Handsome भाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन। अब म चाहिँ ह्यान्डसम भाइ भनेर चिन्छु, तपाईँहरूलाई के भनेर चिन्नुहुन्छ है?
धन्यवाद। म ह्यान्डसम त छैन, ठिकै छु।
ह्यान्डसम ह्यान्डसम एकदम।
हस्, thank you हजुर। हस्
तपाईँहरू सबैजनालाई देख्नु पाउँदाखेरि Music for Unity Nepali open कन्सर्टमा आउनुभएको सबैजनालाई नमस्ते छ। ताली पुगेन है।
ल साथीभाइहरू, भर्खरै मात्र नेपालदेखि आउनुभएको हाम्रो विजय, गायक विजय, उहाँले मात्रै आफ्नो फर्स्ट गीत मेरो नेपाल भनेर गीत भर्खरै मात्रै सकाउनु भएको छ।
शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, कोलाहल छ वरिपरि, कोलाहल छ वरिपरि। नै हो सहयात्री, तिमी नै हो जिन्दगी, तिमी नै हो सर्वोपरि। ना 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 ना। धेरै धेरै धन्यवाद आइदिनु भएको लागि।
यहाँले चाहिँ विजय भाइ नाच्ने गीत गाउनुहोस् भन्दै हुनुहुन्छ। यो चाहिँ
ल हे, अब नाच्नुपर्छ है त यो गीतमा।
सबैलाई लगाउने आँखाको रिमझिमले मन नै खलबलाइदिने लेखकी माया मोहनी सबैलाई लगाउने।
ल नाच्नुहोस्। रात टिपेर चुल्ठो सजेकी, आँखामा कालो काजल लाएकी,
टिपेर चुल्ठो सजेकी,
आँखामा कालो काजल लाएकी, के साह्रै
राम्री भएकी, हाँस्दै हेर्दै हिँडेकी,
माया
मोहनी सबैलाई लगाउने।
हेलो नमस्ते। ओहो नमस्ते।
जस्तो गाला आँखा मजा आइरहेको छ होइन त?
अहिले त मजा आयो नि अलि होइन? अलि अलि मजा आयो।
फुल बनैमा हिउँको फुल फुल सिरीमा टुपाल बोकी भेटिन्छ कि कुनै चरी, शिरैमा शिरफुल हात कसेर झरौला, कमछनमा बसौला, घरबाटमा घरजम गरौला, फुल सिरैमा वनफुल बनैमा हिउँको फुल फुल सिरैमा, फिरफिरे हावामा यही शीतल छायामा तिम्रो अङ्गालोमा मलाई बाँधिराख न। जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, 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 जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। सबैले
राइट, सो अब साथीभाइहरू, मैले अब यस्तो राम्रो मोडल अनि एक्ट्रेसहरू पाउँदा त मैले खोजी खोजी इन्टरभ्यू गर्छु है। र आज साथीभाइहरू हामी चाहिँ यो मगर एसोसिएसन युकेले चाहिँ आयोजना गरेको यो चाहिँ हामी ओपन कन्सर्टमा छौँ। र त्यही टाइममा चाहिँ मैले चाहिँ यहाँलाई चाहिँ पहिल्यैदेखि चिन्छु, तर यहाँले चाहिँ अलिकति ठाउँमा गाह्रो मान्नुभयो रहेछ। सो त्यही बेलामा चाहिँ अलिकति यहाँको टाइम चाहिँ म च्याप्प समाएर मेरो भिडियोमा थोरै राख्छु भने मात्र। Welcome छ मेरो भिडियोमा।
Thank you very much. नमस्ते सबैजनालाई।
ओके, यहाँको इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ दिनु त पऱ्यो होइन। यहाँको नाम चाहिँ सलिना थापा मगर, म चाहिँ एम I right होइन?
Yes, I'm Salina Thapa Magar.
okay, so यहाँको चाहिँ सलिना थापा मगरको यहाँको नाम चाहिँ, यहाँ चाहिँ प्रोफेसनली भन्नुहोस् के गर्नुहुन्छ?
I'm an artist. हालमा अहिले युकेमा फुल टाइम काम गरिरहेको छु।
हजुर
बट then of course मेरो डिजायर चाहिँ एउटा आर्टिस्ट, एउटा नेपाल म डान्सर भएको हुनाले चाहिँ एउटा आर्टिस्ट लेभलमा पनि छु। मुभी पनि गरेको छु दुइटा।
हजुर,
फर्स्ट मुभी चाहिँ कैदीको पत्र, which release 2023मा। सेकेन्ड मुभी चाहिँ वुडल्यान्ड, त्यो चाहिँ 2024 लास्ट इयर नै रिलिज भएको थियो। So yeah, that's all I've been doing. अनि music videos and some photoshoots.
सिम्पलमा भन्नुपर्दा हाम्रो यहाँ चाहिँ मोडल हुनुहुन्छ, डान्सर हुनुहुन्छ, एक्ट्रेस हुनुहुन्छ, मोडलिङको जे गर्नुहुन्छ यहाँ हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ है त।
हजुर
ओके, अनि आज यो चाहिँ हामी ओपन कन्सर्टमा छौँ, यो हाम्रो मगर एसोसिएसनले आयोजना गर्नुभएको।
हजुर, it's going amazing.
So how is going on है?
क्राउडहरूको हल्ला अहिले पनि ब्याकग्राउन्डमा सुनिरहेको छु अहिले।
हजुर,
खासमा चाहिँ अझै यो ओपन गर्छ चाहिँ मलाई अन्जु पन्त, स्पेसली अन्जु पन्तको एकदमै फ्यान छु।
ओके,
सो उहाँलाई भेट्न आएको खासमा। सो भेट पनि भयो and I'm very very happy.
हजुर। अनि मलाई देख्दा अलिक सरप्राइज हुनु भएन?
तपाईँलाई देख्दा चाहिँ सरप्राइज भयो।
सरप्राइज भयो होला नि त होइन? किनकि मैले तपाईँलाई सबै तपाईँको सबै कुरा थाहा थियो होइन, लाइफ नै मलाई थाहा थियो हल्का, भनिदिँदाखेरि त अलिकति सरप्राइज भयो होला नि होइन?
हजुर हजुर, सरप्राइज त अलि भएँ। Don't be a creep though. I'm joking, I'm joking.
फेरि साथीभाइहरू पालपाली, यो पालपाली, सो पालपाली त सधैँभरि कस्तो हुन्छ देखिहाल्नु, म पनि पालपाली हो नि फेरि। नाइस। ल हाम्रो भिडियोमा चाहिँ यहाँलाई चाहिँ मैले राख्न पाएँ अलिकता, मलाई एकदमै मन थियो पहिल्यैदेखि यहाँ चाहिँ कहिले भेट्ला जस्तो भइरहेको थियो, आज भेट्यो।
Oh, thank you, thank you. Really appreciate it.
र हाम्रो चाहिँ युकेमा बस्नुहुने हाम्रो चाहिँ प्रड्युसर, हाम्रो चाहिँ सर्जकहरू गीत, हाम्रो के अरे सन्तोष पनि आफैमा सर्जक हो, प्लस गीत पनि गाउनुहुन्छ होइन।
यो
ल भाइ लगायत सबैजनालाई चाहिँ कोही चाहिँ त्यस्तो अब मोडलिङहरू, डान्सरहरू अथवा कथवा कि मिडिया कि खोज्दै हुनुहुन्छ भने आर्टिस्टहरू, Salina Thapa Magar is here होइन, she is lovely, very beautiful है।
Artist, yeah. Available. Thank you, thank you.
अनि Okay, आजलाई यति गरौँ ल। Thank you so much मेरो यो भिडियोमा टाइम दिएकोमा।
Also, thank you. I really appreciate it. Really appreciate it. Thank you for so much for having me.
Okay, No problem. Mochang है मेरो नाम।
Mochang. I will remember.
Alright, bye bye.
Bye-bye.
राष्ट्रिय गीतमा समेत स्वर भरिसक्नुभएका, झन्डै 8000 भन्दा प्लस गीतहरूमा रेकर्ड गरिसक्नुभएका हाम्रा आजको यस कार्यक्रमको मुख्य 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 मध्येका एक गायिका
र हामीले भन्नै पर्ने हुन्छ पवनजी एउटा कुरा, उहाँले एकदमै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्ड पनि उहाँले हासिल गरिसक्नु भएको छ।
प्लिज
हुनुहुन्छ।
my little queen, त्यस्तै गरी स्टेज क्विन रिसोर्स किन्नरी अन्जु।
यो ड्रेस चाहिँ फेरि मलाई कुसुम बुटिक, कुसुम क्रिएसन, एकदम नम्र बहिनी हुनुहुन्छ, उहाँको बुटिक चाहिँ मैले नै रिबन काटिदिएको हो, अहिले राम्रो भएको छ अनि उहाँकैबाट ल्याएको हो यो चाहिँ मैले। कुसुमलाई लभ you कुसुम। अब हामी अर्को गीततर्फ जानेछौँ। ए बुटिक त काठमाडौँ नि। Thank you thank you thank you.
ल क्लिप आयो, क्लिप। के भन्नुभयो रे? क्लिप त दिनु पायो नि त, क्लिप त दिनु पायो नि त।
कस्तो भयो? मैले पुछिदिइरहनु पर्छ। अब कपाल छोडिदिउँ, छोडिदिउँ। आइया बाबा मरे, कस्तो मेमोरेबल टाइम भइरहेछ। अब हेर्नु न, अब हामीहरू टाढा टाढा हुँदाखेरि बातचित गर्नु पाइँदैन नि त, त्यही कारण यहाँ स्टेजमा आएपछि खुरखुर गीत गाउनु जानु नि है, कुरा गर्नु मन लाग्ने क्या, मलाई सेयर गर्नु मन लाग्ने। अब सबैजना हजुरहरू मेरै परिवार त हो कि होइन? त्यस कारणले म 10 वर्ष पश्चात युके आएको, तर कस्तो धेरै माया, मेरो हृदय गदगदिएको छ, तपाईँहरूको मायाले हृदय गदगदिएको छ। Thank you है हजुर। कहिले भेट्न जाउँ त, कहिले गति बिर्सिन्छु ल, कहिले गति बिर्सिन्छु है हजुर। उहाँ फेरि के गर्नुहुन्छ थाहा छ साउन्ड सिस्टममा? भीम, उहाँको नाम भीम हो होइन? ए भीमजी लौ न, ए मैले नाम धरी पत्ता लगाइसकेँ अब। सुनकोसी सुसेलेको दुधको सिले सुन्छ सबैले, यो मनले सुसेलेको कसले सुनिदिन्छ? हो कि होइन है? कहाँ भेटिएला मायालाई कहिले भेटौँला? कति राम्रो देखा के, कहिले भेटौँला? ओहो यसैको मायालाई कहिले भेटौँला? लै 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 यसैको मायालाई कहिले भेटौँला? तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, ओहो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, पूजा घरबार जोडिदेऊ, यो दिलमा छला पूजा घरबार जोडिदेऊ, छोडिदेऊ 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 छोडिदेऊ, जोडिदेऊ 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 जोडिदेऊ, छोडिदेऊ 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 छोडिदेऊ, जोडिदेऊ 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 जोडिदेऊ। तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, यो दिलमा छला पूजा घरबार जोडिदेऊ, यो दिलमा छला पूजा घरबार जोडिदेऊ। तर तिमीसँगै मरिदिन सक्छु। हाम्रो अर्जुन पोखरेलजीलाई धन्यवाद दिन चाहन्छु। रहर छ सँगै हुन तिमीसँग, के छ के छ त्यस्तो कुन तिमीसँग, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरा धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै अब बनकी चरी के भन्छे काफल खाउ भन्छे, मनकी चरी के भन्छे माया लाउ भन्छे, आउन बसौँ आउन बसौँ आउन कसौँ, सँगै बसेर पिरती गाँसौँ, तिमी नआए भयो न। यो नानीहरू कति क्युट के, उहाँको लागि ताली प्लिज, एकदम एकदम ताली प्लिज प्लिज प्लिज। यो लाउरेको छोडिदियो के भर छैन, तिर्खा लाग्यो पानी खाए, मैले के बिगारेँ, मैले के बिगारेँ, गोर्खा पल्टन लैजाऊ रेलैमा सरर, गोर्खा पल्टन लैजाऊ रेलैमा सरर, गोर्खा पल्टन। खोइ त खोइ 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 देखिरहेको छु खै। हजुर ल एकदम धन्यवाद दिन चाहन्छु हृदयभरिको माया है। तिमी बिना मरिहाल्छु, तिमी बिना मरिहाल्छु,
ओहो धन्यवाद। ल
तिमी बिना मरिहाल्छु, तिमी बिना मरिहाल्छु। Thank you so much, love you all. Thank you.
जाउला रेलैमा सरर।
Gorkha पल्टन। बीबी अनुरागीजीलाई धन्यवाद दिन पर्छ मैले।
Thank you.
मेरो भोइस युनिभर्स हेर्दै रहनु होला है प्लिज है ल।
ल एकदम मेरो आदरणीय दिदीलाई शिर निहुराएर दिदीलाई धन्यवाद दिन चाहे, यति रमाइलो गरिदिनु भयो।
Thank you, thank you so much.
अर्कोचोटि मेसो मिल्यो भने दिदीको भोइस अफ युनिभर्समा म पनि आउन सक्छु है दिदी।
अब हो कि क्या? लौ ल लौ
हामी युकेबाट थुप्रै आउने कोसिस गर्दैछौँ।
लौ है, आउनुहोस् हजुर, म घन्ट ठोकौँला।
ल एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदीलाई।
अब यहाँ चाहिँ केही छिनमा हाम्रो लास्टमा चाहिँ खेम सेन्चुरी उहाँको चाहिँ प्रस्तुति हुँदैछ। उहाँ स्टेज चढ्दै हुनुहुन्छ है त। ओके, उहाँ चाहिँ यसरी स्टेज चढ्नु भयो।
यो यहाँको हल्ला पुरै नेपालमा सुनिनुपर्छ। 1 2 3 गो। यसमा एकचोटि I love you Nepal भन्नु पर्यो है त, है त, अनि अझै मजा सुनिन्छ। ओके, 1 2 3 गो। बबाल बबाल। आज कताबाट सुरु गरौँ? म एकदमै अन्धाधुन्दा छु। कताबाट सुरु गर्ने? यताबाट सुरु गर्ने हो र के यताबाट हो? एउटा सेल्फी हान्नुपर्छ, त्यसपछि बल्ल मैले गीत सुरु गर्छु है त। कता हुनुहुन्छ हाम्रो फोटोग्राफर सर? कता हुनुहुन्छ? ल सबैजनाले यसो हात माथि, अलिकति माथि, अलिकति माथि। हो यो चाहिन्छ। यस्तो छ, उहाँको के हो के कतिखेर आउनु थाहा भएन, म आफै गर्छु है त। ल मिल्छ भने सँगसँगै गाउन पनि मिल्छ है त। ए अरूलाई धानको पात, ए अरूलाई धानको पात, अरूलाई धानको पात, अरूलाई धानको पात, ए अरूलाई धानको पात, मायालाई पानको पात, मलाई पल्ला रे पल्ला रे, ए चत्तरिका हत्तरिका, ए म त ढाले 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 ढाले, ए म त ढाले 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 ढाले, ए म त भोलि गइहाल्छु लाउर, ए सरर गोरखपुर रेलैमा। खोइ त एकचोटि फेरि हल्ला चाहिन्छ।
केटीहरूको लागि एउटा गीत बनाएको थिएँ मैले। ए छैन नि साइली, मजा आएन, मजा अलिक आउँछ, अलिक आउँछ। ए छैन नि साइली घुमाउरो जुङ्गा, ऐ है मेरी बासा, ए मेरी बासा, 2 3 4। यो त च्वास्सै पारेकोलाई मात्र थाहा हुन्छ है। ल है, ल है, खोइ त फोटो खिचेको। जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, दसैँ आउला जो बजाउँदै कता हिँड्यौ लजाउँदै, दसैँ आउला जोडौला, मन परेकी मान्छे हौ, त्यसै कहाँ छोडौला, फलगेडी ढुटुकै, कालो चस्मा टल्काउँदै टल्काउँदै। त्यो ढलेको भएन है। ल अब यसरी आऊ। 1 2 3 4, 1 2 3। ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ, आहा खोइ त।
भर्खरै मात्रै हाम्रो नेपालबाट आउनुभएको कलाकारहरू हाम्रो विजय थाडा मगर, अन्जु पन्त, अनि त्यस्तै हाम्रो चाहिँ खेम सेन्चुरीको यहाँको एकल प्रस्तुतिहरू भर्खर मात्रै सकेको छ है। अन्जु पन्त हाम्रो दिज्यू भने होइन मैले होइन, अब उहाँलाई नचिने त कोही छैन होला।
हजुर
आज हामी युकेमा चाहिँ उहाँको गीतमा एकदमै मनोरञ्जन गऱ्यौँ, एकदमै नाचेँ।
हजुर,
याद छ नि अघि मैले तपाईँलाई चस्मा र त्यो दिएको, मै हो है, यहाँलाई याद छ?
त्यो काँटा दिनुहुने तपाईँ होइन? हो एकदम मलाई एकदम कपाल हावा सिरिरी आएर यो लन्डनको हावाले बाबा चिसो हावाले होइन।
अब सिरिरहेको थिएँ। ओके, सो कस्तो हुँदो रहेछ युकेको प्रोग्राममा, कस्तो लाग्यो हजुरलाई?
युकेको प्रोग्राममा म 10 वर्ष अगाडि आएको थिएँ, त्योभन्दा अगाडि पनि आएको थिएँ होइन।
हजुर हजुर,
अब यो सायद मलाई लाग्छ चारौँपल्ट होला, तर जतिपल्ट आए पनि ताजगी, जहिले पनि त्यो माया, उत्साह, उमङ्ग है सबैजनाले यति धेरै दिनुभएको छ।
यो हजुर है,
म धेरै नै आभारी छु है हजुर।
एकदमै एकदमै तपाईँको गीत त सबै 8000 गीत 8000 गीत भन्नुहुन्छ है, सबै गीतहरू एकदमै राम्रो छ सबै कुरा होइन।
हजुर,
अन्तिममा सो तपाईँ त अब अघि एजको कुरा गरिदिनुहुन्थ्यो होइन, छोराको कुरा गरिदिनुहुन्थ्यो, साथीको कुरा गरिदिनुहुन्छ। हजुर चाहिँ उति बेलाको मान्छे होइन, उति बेलाको पनि त्यति उति बेलाको पनि होइन, ठिकै खालको, र अहिले हेर्दा पनि उस्तै हुनुहुन्छ। म सोध्न खोजेको चाहिँ किन हो, किन त्यही त किन हो, के छ राज चाहिँ के छ भन्न खोजेको मैले।
इस राजको राजी रहने दो भने जस्तै होइन, तर म एकदम हजुरको माया सद्भाव हो र प्रार्थना हो।
हजुर हजुर,
म
चमक कि यो अब तपाईँको फेसमा यतिको चमक छ। अब हेर्नुहोस् त, अब मैले यहाँ नजिकबाट यहाँको गाला पनि देख्दैछु एकदमै होइन, राम्रो छ होइन, राम्रो देखिरहेको छु है।
Thank you so much.
ओके
यो आत्मामा आनन्द र सन्तुष्ट भएर पनि हो।
हजुर
म परमेश्वरलाई धन्यवाद दिन्छु।
है। ओके, अनि यो तपाईँको भोइस सुन्दै गीत त्यो स्वर त त्यत्तिकै राम्रो आउला जस्तो के है। यसलाई हाँसो त हेर्नु त बेला बेलामा हाँस्नुहुन्छ होइन, त्योमा कति राम्रो हो है।
हजुर, एकदम धन्यवाद।
ओके ल, मैले क्विक एउटा यो सर्ट भिडियो राख्न पाएँ, धेरै धेरै धन्यवाद।
ल हजुर, एकदम धन्यवाद।
म एकछिनमा फोटो पनि खिच्छु र तपाईँको युकेको टुर एकदमै स्मरणीय हुनुहोस्, Memorable होस् है त।
Please please, thank you so much. मेरो भोइस युनिभर्स हेर्दै रहनु होला र Anju Pant official YouTube channel अनि परितोषिका पन्तको च्यानलहरू युट्युब, फेसबुक, इन्स्टा, टिकटक मेरो पनि हेर्नु होला।
ओके, हेर्दै गर्नु होला, सबै चाहिँ हेर्दै गर्नु होला।
वीर कोइराला सरको पनि यसो।
हजुर, एकचोटि मोच्याङ भन्दैन त, एकचोटि मोच्याङ भन्दैन त है।
मोर्चाङ
मोच्याङ युट्युब मेरो नाम चाहिँ भ्लग।
युट्युब।
हजुर
ल, मोर्चाङ युट्युबलाई तपाईँहरूले माया गरिदिनु, subscribe, share and like गरिदिनु होला।
like सही कुरा। ओके, उहाँ मेरो कुरा नसुने पनि दर्शक साथीहरू उहाँको कुरा त सुन्नुहोस् है। ओके, यहाँलाई चाहिँ ल बल्ल मेरो पालो आयो है। हामी चाहिँ उहाँको ढले ढलेदेखि लिएर अरिले काँडेदेखि लिएर दुनियाँ गीतमा आज हामी एकदमै ढल्यौँ है, हामी बेसगरी ढल्यौँ हामी चाहिँ। अन्तिममा मेरो पालो आएछ। Welcome छ मेरो भिडियोमा।
Thank you.
So आज अब तपाईँलाई चाहिँ मैले अब धेरै इन्ट्रोडक्सन दिनु पर्दैन मेरो दर्शक साथीहरूलाई, एकदमै उहाँको नामै काफी छ होइन। यो चाहिँ होइन एकदमै नाम काफी छ यहाँको चाहिँ नाम भन्ने बित्तिकै।
छैन छैन,
कस्तो लाग्यो युकेको टुर चाहिँ कस्तो हुँदो रहेछ है?
बबाल लाग्यो यार, बबाल एकदमै। के अरे छोटो बसाइ रह्यो त्यहाँनिर, अलिकति कसो कसो छ तर रमाइलो जति बसे एकदमै यादगार समय बिताउन पाएँ मैले।
हजुर हजुर, हजुरले जुन मगर एसोसिएसन युकेले आयोजना गरेको कार्यक्रममा जति एक्सपेक्टेसन गरेर आउनुभएको थियो तपाईँले, हजुरको एकदमै फुल चाहिँ।
एकदम फुलफिल छ, फुलफिल छ, एकदम फुलफिल छ।
हजुर हजुर
पाएँ जति जुन माया परदेशमा त बिचरा बल्ल बल्ल ड्युटी सकेर काम सकेर चाहिँ कलाकारहरू हेर्ने एउटा चलन छ होइन।
हजुर हजुर हजुर
अब अन्य अन्य अरू देशमा जाँदै जाँदै गर्दा यहाँ पनि एक खालको त्यो खालको त होला, सबैको आफ्नो कथा व्यथा त होला, फेरि पनि यो खालको मास चाहिँ कमै पाइन्छ विदेशमा।
हजुर, यो हजुर हजुर, हजुर त अब देश विदेशमा यो नेपालमा धेरै प्रोग्रामहरू गर्नुहुन्छ, यो के यो अडियन्सको अलिकति फ्यानहरूको चाहिँ यसो अलिकति फरक हुन्छ नि, अब नेपालमा पाउनु माया र विदेशमा पाउने माया कति फरक रहेछ?
होइन, माया त माया दुईवटा तराजुमा राख्यो भने त्यो माया एउटै हो, विदेशको र
हजुर
देशको अथवा विदेशको जग्गा जग्गामा।
हजुर,
तर थोरै थोरै चाहिँ विदेशकोले जित्छ कि जस्तो लाग्छ, किन भन्दाखेरि यहाँ अलिक बढी नै माया देखिन्छ, आफ्नो देशप्रतिको माया, आफ्नो संस्कार संस्कृतिप्रतिको माया, आफ्ना कलाकारहरूको प्रतिको माया चाहिँ अलिक बढी नै देखिन्छ।
त्यही त अलिक बढी माया पाइन्छ होला। हजुर हजुर हजुर
भलै माया जोख्ने कुरा त होइन, तर अलिकति विदेशको मायाले चाहिँ जित्छ जस्तो लाग्छ।
हजुर
र यहाँ त्यो चिज पाएँ मैले, वृद्ध बुवा आमादेखि लिएर युवा युवती सबैले लोकगीतहरूलाई म उत्तिकै मन पराएको देखेँ मैले, नेपाली गीत सङ्गीतलाई उत्तिकै मन पराएको देखेँ।
हजुर,
बरु अन्य गीतहरू उहाँले सुन्नुहुन्छ या सुन्नुहुन्न थाहा भएन, तर अन्य बारे लोकगीत चाहिँ यो ठाउँमा सुनेको
लोकगीत चाहिँ सुन्नुहुन्छ।
लोकगीत चाहिँ सुन्नेको देखियो, माया गरेको देखियो।
हजुर हजुर, अन्तिममा मलाई चाहिँ यो के अरे भोइस अफ नेपालको क्यान्डिडेट हाम्रो प्रजेश पाण्डेको के छ हालखबर?
बाबु एकदमै बबाल छन् अहिले। अब उनी पनि सायद केही महिनामा अथवा केही अब कति है समय कहिले छ थाहा छैन, सायद युके टुर गर्नुहुन्छ उहाँले।
हजुर हजुर, ओके। होइन, कसरी तपाईँले उहाँ प्रजेश पाण्डे त्यति धेरै धेरै ट्यालेन्ट बढाउनु भयो?
होइन, ऊ आफै ट्यालेन्ट हो, म त के, म त माध्यम मात्र हो होइन।
हजुर हजुर
एउटा चाहिँ उसको आवाज राम्रो छ, आवाज मैले चिन्न पाएँ, मेरो भाग्यमा उनी परेको हो खास, म उनको भाग्यमा होइन।
हजुर हजुर, ओके,
र उनी आफैमा एउटा ट्यालेन्ट छन्।
हजुर,
मैले जे जानेको छु उनलाई सिकाएको हो र उनले चाहिँ जे जान्नु भएको छ त्यो चिज मैले सिक्न पाएँ।
ओके।
त्यो चिज त्यही नै हो। एकदमै राम्रो कुरा, उनी आफैमा बहु प्रतिभावान मान्छे हुन्।
सो भोलि तपाईँ ब्याक नेपाल जाँदै हुनुहुन्छ?
भोलि जाँदैछु।
ओके, किन यति साह्रो छोटो बसाइ?
राख्ने मान्छे कोही पनि भेट्दैन हामीलाई के।
ओके, एनिवे मैले यहाँको दुई शब्द यहाँको चाहिँ युकेको टुरमा कस्तो हुन्छ भन्ने अलिकति चाहिँ यहाँको फिलिङहरू अनुभवहरू कस्तो छ भनेर राख्ने प्रयास गरेँ। यो मलाई टाइम दिएकोमा धेरै धेरै धन्यवाद। I hope तपाईँलाई पनि यो युकेको यो एक दिनको बसाइ दुई दिनको बसाइ जति छ एकदमै रमाइलो गर्नुभयो होला है।
एकदमै रमाइलो भयो। विभिन्न त्यहाँको त्यो पुलहरू के अरे के भन्छ त्यसलाई, पुल, लन्डन पुलहरू यता के भन्छ त्यो हामीले सानैदेखि देखेको होइन।
लन्डन ब्रिज, हजुर,
अनि अर्को अब त्यो
उता पोस्टर कार्डमा पिक्चरमा देखाइँदैन पहिला पहिला त।
पहिला पहिला अनि त्यो चिज देख्न पाइयो।
हजुर
अनि यहाँको हावापानीलाई राम्रोसँग महसुस गर्न पाइयो।
अलिक ठिक टाइममा समरमा आउनुभएछ, एकदमै हजुर।
त्यो भएन होला है टाइमिङ।
एनिवे ल, यो टाइमको लागि धेरै धन्यवाद र तपाईँको यो साङ्गीतिक कार्यक्रम अब एकदमै जारी रहोस्, तपाईँको भविष्य एकदमै अलरेडी फलोस फुलोस भइसकेको छ होइन, अझै के के देख्न पाइने हो हामी दर्शकहरूले, एकदम राम्रो गर्नु होला। यो टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद गर्दैछु।
Thank you, thank you.
फर्स्ट अफ अल यहाँलाई welcome गर्न चाहन्छु।
Thank you very much भाइ, thank you.
हजुर, हजुरको अब मैले त मजाले चिन्छु, अलिकति मेरो दर्शकहरूलाई हजुरको परिचयदेखि हजुरको यो चाहिँ रोल के छ यो मगर एसोसिएसनमा, त्यहाँदेखि सुरु गरौँला।
मेरो नाम रुद्र थापा मगर, म मगर एसोसिएसन युकेको अहिले सिनियर भाइस प्रेसिडेन्ट हो र यो नेपाली ओपन कन्सर्ट 2025 यो 17औँ नेपाली ओपन कन्सर्ट हामीले चाहिँ गर्दैछौँ। यसको चाहिँ म चिफ कोअर्डिनेटर अथवा प्रमुख संयोजकको रूपमा हामी कार्य गरेको छौँ।
हजुर हजुर
आज कार्यक्रम झन्डै झन्डै हामी अन्तिम अन्तिम क्षणमा आएका छौँ। अहिलेसम्म एकदमै राम्रो भइरहेको महसुस भइरहेको छ।
हजुर, र हजुरलाई मैले सोध्न खोजेको कुरा के थियो भने यो मगर एसोसिएसन युकेले चाहिँ यो ओपन कन्सर्ट चाहिँ गर्नुपर्ने कारण चाहिँ के हो, किन गर्नु पर्यो?
यस्तो यो एउटा लेगसी हो, यो लेगसी हो।
हजुर
हामीले यो पहिलोचोटि गरे आएनौँ, हामीले यो 17औँ पटक गर्दैछौँ, हामीले 17औँ पटक होइन।
हजुर हजुर
अनि हामीले जब यो नेपालीहरू युकेमा बस्ने एउटा राइट पायौँ, त्यति बेला हामी एकदमै थोरै कम्युनिटी थियो अथवा थोरै नम्बरको चाहिँ नेपाली थियौँ। विशेष गरेर मगरहरू आफ्नो कम्युनिटीमा बस्न चाहने एउटा जसले पनि त्यही हो, तर मगरहरूले नि त्यो बस्ने क्रममा एउटा हामीले 2002 सालमा चाहिँ एउटा मगर संस्था खोल्यौँ, मगर सङ्घ युके भनेर खोल्यौँ।
हजुर
त्यसपछि हामीले गर्ने के त, अब यहाँको मान्छेहरूलाई चाहिँ एकजुट पार्न पर्यो, नेपालको संस्कार संस्कृति हाम्रो यो रीतिरिवाजलाई चाहिँ नि एउटा निरन्तरता कसरी दिन सकिन्छ भनेर हामीले चाहिँ यसलाई के अरे अगाडि ल्याएको हो।
हजुर, सही कुरा। हजुर
यो गर्ने क्रममा हामीले यसलाई सङ्गीत पनि एकदमै होइन मान्छेको जीवनसँग रिलेटेड छ। सङ्गीत त एकदमै इम्पोर्टेन्ट, सङ्गीत बिना त मान्छे रहन सक्दैन। त्यस कारणले गर्दाखेरि यो नेपाली सङ्गीतलाई हामीले एज अ संस्था कसरी प्रमोसन गर्न सकिन्छ, कसरी प्रमोट गर्न सकिन्छ, कसरी यसलाई चाहिँ नि यसको प्रिजर्भ गर्न सकिन्छ भनेर हामीले यसमा लागेका हौँ।
हजुर, मगर एसोसिएसन युकेको प्रेसिडेन्ट लालबहादुर पुन मेरो यो क्यामेरामा हुनुहुन्छ। फर्स्ट अफ अल यहाँलाई चाहिँ धेरै धेरै welcome गर्न चाहन्छु मेरो भिडियोमा।
Thank you बाबु।
ओके, सो आज हामी यो चाहिँ यो ओपन कन्सर्टमा छौँ। अब यहाँ त प्रेसिडेन्ट पनि हुनुहुन्छ। म त एकदमै चकितै खाएको छु है यो चाहिँ मान्छेको दर्शकहरूको उपस्थिति देखेर।
हजुर,
ओके, अनि यो चाहिँ यस्तो खालको कार्यक्रम गर्दाखेरि अलिकति चुनौती के छ?
चुनौती धेरै छ। जस्तो हामीले काउन्सिलबाट होइन ओके खालको सर्टिफिकेट पाउनु पनि हामीलाई लास्ट विक मात्रै पाएको गर्दाखेरि हामीले यो चाहिँ सुरुदेखि नै भन्नाले अब नेक्स्ट इयरको हो भने अब अहिलेबाट नै अर्को महिनादेखि नै सुरु गर्नुपर्ने देखिएको छ।
चुनौती। हजुर, ओके, सही।
र जब हामी त 2 महिना भयो होइन नयाँ कार्य समिति आएको, हामी त त्यति बेलाबाट सुरु गर्दा फेरि हामीले निकै दुःख पाइयो।
हस् त।
हजुर, हामी आज
टिकट किन्नु भएको छ उहाँहरूले चाहिँ हातमा निकालेर बस्नु होला।
आज एनओसीको इन्जोय गर्दै थियौँ।
एकदम राम्रो राम्रो प्राइस छ होइन स्वरूप?
अब सबैले इन्जोय गर्दा त्यतिकै सामान राखेको, सबैले हामीलाई मगर युथ युकेलाई माया गरेर राखिदिनु भएको, सबै हाम्रो
यो दिएको कसले हो? दिएको कसले हो?
चाहन्छौँ हामी चाहिँ अब
चाहनाहरूले।
ए हो र,
उहाँ चाहिँ
30 रुपियाँको
को?
दिनुभएको चाहिँ यहाँ आउनुभएको गेस्ट मामा माइजूहरू दाजु दाजुहरूले दिनुभएको।
टिकटले के थाहा तपाईँहरूको भाग्यमा 450 अर्थात् आधी तोला सुनको परेको छ कि कसैले मिस नगर्नु होला।
एक्चुअली हाम्रो चाहिँ यो युथको टिम, मगर युथको चाहिँ हाम्रो चाहिँ टिम सबै मेम्बरहरू चाहिँ एउटा चाहिँ रमाइलो गर्दै आफ्नो त्यो च्यारिटी सो जस्तै सानो चाहिँ सहयोग दिनुभएको चाहिँ
अब चाहिँ माइक्रोफोन मैले उहाँ हस्तान्तरण गर्न चाहेको छु।
हजुर
उहाँहरूले दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर,
सम्पूर्ण जति नै दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद। त्यसै गरी हाम्रो चाहिँ मगर युथको तर्फबाट पनि सम्पूर्ण टिम मेम्बरबाट पनि नमस्कार टुङ्गाउन चाहन्छु। जसले।
विपना थापा मगर।
विपना थापा मगर है। यहाँ चाहिँ एकदम अस्ति मैले हाम्रो मगर दिवसमा देखेको थिएँ, एकदमै एक्टिभ हुनुहुन्छ यो मगर युथमा होइन।
हजुर हजुर हजुर।
यो चाहिँ आजको यो मगर युथले चाहिँ के गर्नुभयो तपाईँहरूले अलिकति बताइदिनु न।
अब हामी चाहिँ मगर युथहरू चाहिँ एकदम इन्भल्भ छौँ अहिले कम्युनिटीमा।
ए हजुर,
अनि हामीले अब कसरी फ्युचरमा नि अब यङ टोलीहरूलाई इन्भल्भ गर्ने भनेर चाहिँ एक्टिभिटिजहरू अनि फन्ड रेजिङ इभेन्ट्सहरू गर्छौँ यस्तो एरिया।
हो सही कुरा। ओके, इभेन्टहरूमा कस्तो कस्तो इभेन्टहरू गर्नुहुन्छ?
हजुर।
इभेन्टहरू कस्तो खालको इभेन्टहरू गर्नुहुन्छ?
ए सो आज चाहिँ अब जोइन टुगेदर भयो क्या मगर सँगसँगै, अनि हाम्रो चाहिँ फेस पेन्टिङ र ट्याटु गऱ्यौँ अनि खानेकुराहरू पनि बेच्यौँ। फ्युचरमा चाहिँ हाम्रो आफ्नै इभेन्ट्स हुन्छ, सो युथ इन्टरेक्सन प्रोग्राम हुन्छ which is open to all Nepali कास्टहरू।
सही सही कुरा, सही कुरा।
अनि अब विन्टर बेला चाहिँ अटम विन्टरमा चाहिँ हामीले मगर गट ट्यालेन्ट गर्छौँ। सो मगर गट ट्यालेन्ट चाहिँ स्मल प्लेटफर्म हो for the talented Magar children we have होइन, तर all ages welcome as well. So in the past we've had a 84-year-old Baja coming to sing for us, to the youngest, which was like a 4-year-old girl dancing for us as well.
सही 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 कुरा।
So just providing a nice platform for culture and community. Thank you.
okay,